बुबाको_मुख_हेर्ने_दिन बुबालाई के उपहार दिने? भदौको 7 गते कुशे औंशी बुबाको_मुख_हेर्ने_दिन। कस्तो खालको बुबालाई उपहार दिए भने शुभ हुन्छ? हजुरहरूले चाहिँ बुबाको पूजा गरेपछि बुबालाई कपडा उपहारमा दिन सक्नुहुन्छ, मोबाइल ट्याबहरू पनि हजुरले उपहारमा दिन सक्नुहुन्छ, या फेरि के चिजको बुबालाई आवश्यकता छ त्यो बुझेर त्यो उपहार दिन हजुरले सक्नुहुन्छ। मिठो मिठो भोजन गराउनु होला, मिष्ठान्न हजुरले खिलाउन सक्नुहुन्छ। बुबालाई टीका लगाइदिने, माला लगाइदिने, मिष्ठान्न खिलाउने र उपहार स्वरूप जे ल्याउनु भएको छ त्यो दिनुहोला। बुबाको_मुख_हेर्ने_दिन भुलेर पनि यो छे गल्ती हजुरले नगर्नुहोला, नत्र दुःख कष्ट शारीरिक पीडा देव पितृ सबै रिसाउने छन्। 1 नम्बरमा पितृ अधिकार पाएकाले तीर्थ स्नान श्राद्ध तर्पण नगरी नबस्नुहोला। 2 नम्बरमा यस दिन चाहिँ भुलेर पनि हजुरहरूले माछा मासु मदिरा लसुन प्याज नखानुहोला, आफ्नो पितालाई माछा मासु नखिलाउनु होला। 3 नम्बरमा यस दिन चाहिँ काम वासनामा नजानुहोला, यौन सम्बन्ध नबनाउनु होला, दिउँसोको बेलामा नसुत्नुहोला। 4 नम्बरमा वृद्धको अपमान नगर्नुहोला, माता पिताको अपमान नगर्नुहोला। 5 नम्बरमा बुबाको_मुख_हेर्ने_दिन हो के रे भनेर माताजी हुँदाहुँदै पनि बुबाको मात्रै पूजा गर्ने काम नगर्नुहोला, बुबाको बगलमा माताजीलाई राखेर दुईटैको पूजा गर्नुहोला। 6 नम्बरमा यस दिन चाहिँ खेत जोत्ने काम नगर्नुहोला। बुबाको_मुख_हेर्ने_दिन यो 6 काम गर्न हजुरहरूले नभुल्नुहोला। 1 नम्बरमा बुवा आमाको पूजा गर्नुहोला, माला लगाइदिनु, टीका लगाइदिनु, मिष्ठान्न खिलाउनुस्, मिठो मिठो व्यञ्जनहरू पकाएर खिलाउनुस्, छोराले खुट्टा ढोगेर आशीर्वाद लिनु, छोरीले नमस्कार गर्नु र आफूले सक्दो उपहार बुवा आमालाई दिनुहोला। आफ्नो बुवाको हात आफ्नो टाउकोमा राखेर आशीर्वाद दिन लगाउनुहोला। 2 नम्बरमा यस दिन चाहिँ ब्रह्मचर्यको पालन हजुरले अवश्य गर्नुहोला। 3 नम्बरमा यस दिन चाहिँ वृद्ध आश्रममा दान गर्नु, गौशालामा दान गर्नुहोला, कुनै पनि गरिबहरूलाई अन्न दान गर्नु, वस्त्र दान गर्नुहोस्। 4 नम्बरमा यस दिन चाहिँ कुश पूजा गरेर जरासँगै कुश उखालेर घरको दैलोमा अवश्य राख्नुहोला। 5 नम्बरमा पितृको अधिकार पाएकाले तीर्थ स्नान तर्पण श्राद्ध अवश्य गर्नुहोला र आफ्नो पितृको फोटोको अगाडि दिया अवश्य बाल्नुहोला। त्यो फोटोलाई राम्रोसँग पोछेर चन्दन लगाइदिने, माला लगाउने, जल राखिदिनुहोस्, दिया अवश्य बाल्नुहोस्। 6 नम्बरमा सकेपार पितृ गायत्री मन्त्रको जाप गर्नुहोला। कुश उखाल्ने विधि र मन्त्र सुन्नुहोस् है त। जल, चन्दन, अक्षत, धूप दीपले कुशको पूजा गरेपछि हात जोडेर प्रार्थना गर्नुहोला। दर्भमूले स्थितो ब्रह्मा मध्यदेवो जनार्दनः दर्भाग्रे शङ्करं विद्यात् त्रयो देवाः कुशे स्थिताः। प्रार्थना गरेपछि कुशलाई स्पर्श गर्ने। स्पर्श गर्दा भन्ने मन्त्र यस प्रकार रहेको छ। विरिञ्चिना सहोत्पन्नः परमेष्ठि निसर्गतः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। कुश उखाल्दा भन्ने मन्त्र यस प्रकार रहेको छ। ओम कुशोसि कुशपुत्रोसि ब्राह्मण निर्मितः पुरा देवपितृहितार्थाय कुशमुत्पातयाम्यहम्। हुम फट भन्दै कुश उखाड्नु। कुश उखालेपछि घरमा भित्राउनु, घरको दैलोमा राख्नुहोस्। 1 वर्षसम्म हजुरहरूले सम्पूर्ण धार्मिक पितृ कार्यहरूमा यो कुशको प्रयोग गर्न सक्नुहुन्छ। धन्यवाद।